एनआइएचएस भनेको नेपाल इन्टरनेसनल हेल्थ सर्भिसेस। यो भनेको अब काठमाडौँमा हुन त धेरै जस्तो मेडिकल सेन्टरहरू, क्लिनिकहरू, अस्पतालहरू छँदैछ, तर यो अरूभन्दा सुरु हुनुको मेन कारण के छ भने हामीले अलिकति अरूभन्दा बेटर गर्ने ट्राई गरौँ र एउटा यस्तो लेभलको मेडिकल सर्भिस दिउँ जुन कि इन्टरनेसनल स्ट्यान्डर्ड मिट होस् र त्यसमा चाहिँ मल्टिपल सर्भिसेस, हरेक डिपार्टमेन्टको सर्भिस हामीले कभर गरौँ, जुन कि एउटा कम्प्लिटली हामीले एउटा वेलनेस सेन्टरको रूपमा इस्टाब्लिस गरौँ। त्यो हिसाबले चाहिँ हामी यसलाई चाहिँ सुरु गरेका छौँ। अरू क्लिनिकभन्दा के फरक छ भने अब हामीले अहिले नेपालको ट्रेन्ड यदि हेर्ने हो भने धेरै जस्तो सानो सानो क्लिनिकहरू छ, जस्तै फार्मेसीको पछाडि एउटा ग्रिन कर्टेन राखेर पछाडि ओपिडी गरिराखेको, त्यो सँगसँगै अब एउटा एउटा डिपार्टमेन्टको क्लिनिकहरू पनि थुप्रो छ, स्याम्पल कलेक्सन गर्ने क्लिनिकहरू थुप्रो छ। त्यो यो सबै हेर्दाखेरि इन्कम्प्लिट छ। तर हाम्रोमा चाहिँ कस्तो छ भने एउटा कम्प्लिट वेलनेस भनेको के हुनुपर्छ भने त्यसमा मल्टिपल सुपर स्पेसलिटी डक्टर्सको टिम चाहिँ हुन जरुरी छ। त्यो डक्टर्सहरू हरेक डिपार्टमेन्टकोमा न्युरोदेखि लिएर हाम्रो cardio, ortho, gyno, paediatric, overall सबै डिपार्टमेन्ट्स हामीले कभर गरेको छ। त्यो सँगसँगै यो ओपिडीको पार्ट हो। बिसाइड्स that डायग्नोस्टिकमा पनि सिटी र एमआरआई बाहेक अल the services हामीले कभर गरेका छौँ। त्यही भएर यो अरूभन्दा डिफ्रेन्ट किन छ भने we have cover almost all the wellness services in one roof. गभर्मेन्टको एउटा आफ्नो प्रोटोकल बनाएकै छ, त्यसको पनि सर्टेन मापदण्ड र प्राइस कुराहरू छँदैछ र सर्भिस सेक्टरमा जाँदाखेरि प्राइभेट सेक्टरमा पनि हामीले गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो लेभल अनुसार, आफ्नो सर्भिसको क्वालिटी अनुसार मान्छेले प्राइसहरू मिलाएको छ। अब सहुलियतको कुरा गर्दाखेरि हामीले पनि अहिले डिफ्रेन्ट किसिमको अफरहरू ल्याएर बिरामीहरूलाई सहुलियत गर्ने गरेका छौँ। जसरी अब इभेन्टहरूमा न्यु इयरहरूदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट फेस्टिभलहरूमा हामीले अफर गरेका छौँ र जसमा अब एकदमै अब हामीले अब जसरी अब निम्न वर्गका कुरा गर्ने हो, ज्येष्ठ नागरिकलाई कुरा गर्ने हो, जसरी अब त्यसमा जस्तै बच्चादेखि लिएर वृद्धासम्म कुरा गर्ने हो, केही चिजहरू हामीले पनि एड्रेस गरेका छौँ। जस्तै अब सर्भिसेसको कुरामा जस्तै डक्टर्सहरूको जति पनि अपोइन्टमेन्टहरू लिनुपर्ने छ, हरेक डिपार्टमेन्टको एउटा एउटा दिन हामीले तोकेका छौँ। जसरी सन्डे यो डिपार्टमेन्ट डक्टरले यो ओपिडी गर्दाखेरि सर्टेन सुविधाहरू छ, जसरी पहिलो 5 जनालाई हामीले 50% ओपिडीमा निःशुल्क गर्ने, सोमबार चाहिँ अर्को विभागको छ, मङ्गलबार अर्को, त्यसरी चाहिँ डे वाइज पनि र मन्थ वाइज पनि केही सुविधाहरू हामीले ल्याएका छौँ। अब ठ्याक्क एभ्री डे सबै सर्भिसमा 100% त्यस्तो छुट त छैन, तर हामीले सर्टेन चाहिँ अफरहरू चाहिँ दिएका छौँ। जस्तै अब डायग्नोस्टिकमा फ्ल्याट कसैले रिकमेन्ड गरेको छ या कसैलाई चाहिँ अब भनौँ अब त्यस्तो किसिमको अलिकति अब पेमेन्टको गाह्रो छ भने त्यस्तो कन्डिसनमा हामीले 20%सम्म डिस्काउन्ट फ्ल्याट दिइराखेकै हुन्छौँ। त यो किसिमको सुविधाहरू चाहिँ हामी दिइराखेका छौँ। अब इन्टरनेसनल लेभलको स्ट्यान्डर्ड मिट गर्नको लागि पहिलो कुरा हामीले एउटा लोकेसनकै च्यालेन्ज हुँदो रहेछ। फर्स्टमा एउटा हरेक अब काठमाडौँको अहिले हामीले ट्राफिकको कुरा गर्ने हो या हाम्रो जुन अहिले बनावट छ काठमाडौँ सिटीको, जहाँ पनि ट्राफिक र पार्किङको समस्या छ। अब यो पार्किङको समस्या हुने बित्तिकै कस्तो हुँदो रहेछ भने हामीले लोकेसन नै पहिलो प्रायोरिटी दिनुपर्छ। अब लोकेसन हाम्रो यस्तो हुनुपर्छ जहाँनिर पार्किङ सहितको सुविधा हुनुपर्यो र जुन हाम्रो कन्सेप्ट छ अहिले, यो कन्सेप्ट भनेको कम्प्लिटली हामीले वेलनेस सेन्टर बनाउन खोजिरहेछौँ, जुन कि मल्टी स्पेसलिटी कुरा हो। अब यसमा एकदम प्राइम लोकेसन पनि इम्पोर्टेन्ट छ, किनकि हरेक मान्छेलाई पाइपर्ने ठाउँ पनि हुनुपर्यो। अब त्यो पाइपर्नको लागि अब कर्नरमा काहीँ आउट अफ रिङ रोड कता गयो भने त people will come only in need, त एकदम ठ्याक्क जतिखेर पनि वेलनेसको हिसाबले म बिरामी छु कि छैन हेर्नको लागि त आउँदैन। त्यही भएर यसमा च्यालेन्जको पार्ट एउटा चाहिँ पार्किङ सहितको लोकेसन र बेस्ट लोकेसन, त्यो पाउन चाहिँ च्यालेन्ज भयो सुरुमा। अब हामीले अहिले जुन हामी अहिले विश्वज्योति मलको पहिलो तलामा जुन हामीले बनाएका छौँ, यो भनेको अब काठमाडौँको लागि हेर्ने हो भने एउटा मुटु जस्तो छ, एकदमै प्राइम लोकेसन छ र पहिलो तला भनेपछि बिरामीहरूलाई आउन सहज पनि भयो। यसमा अब लिफ्टको व्यवस्थाहरू छ, एलिभेटर छ, भर्याङ छ र एक तलामा चढ्दाखेरि खासै बिरामीलाई आउन जान पनि सहज हुन्छ। त यो च्यालेन्जेसहरू सुरुमा ठाउँ पाउनको लागि थियो र क्लिनिक बन्ने बित्तिकै अब 400-500 हजार स्क्वायर फिटले पुग्दैन। हामी अहिले यहाँनिर मोर देन 4000, 4000 स्क्वायर फिटभन्दा बढीमा हामीले बनाएका छौँ क्लिनिक। त यो सबै सुरुको बेलाको च्यालेन्ज थियो। अब अर्को च्यालेन्ज भनेको अब फन्डकै कुरा आउँछ। यदि हामी प्राइभेट सेक्टरमा जान्छौँ भने पहिलो कुरा अब कन्स्ट्रक्सनको पार्ट आउँछ, टिम बनाउनु पर्ने हुन्छ, टिम बिल्डिङ क्यापासिटी त्यति सजिलो छैन। अब अहिले नेपालको ट्रेन्डमा फेरि अब आर्थिक मन्दीको अवस्था पनि छ, त यो फन्डको च्यालेन्ज पनि थियो। तर त्यो सँगसँगै हामीले मल्टिपल टिम जोड्दै गयौँ, डाक्टर्स र अरू अब हाम्रो नजिकको साथीहरूसँग यसो हाम्रो आइडियाजहरू, हाम्रो लोकेसनहरू, हाम्रो प्रोजेक्टहरूको बारेमा सेयर गर्यो। त्यो चिजले गर्दा बिस्तारै बिस्तारै सहज हुँदै आयो। यसरी गर्दा च्यालेन्जेसहरू थुप्रो भयो, तर आजको डेटमा चाहिँ हामी फुल फङ्सनल चाहिँ छौँ।
त्यसले गर्दा अब चाहिँ त्यस्तो कुनै किसिमको अब हामीलाई काम गर्नलाई र सेवा दिनको लागि अवरोध चाहिँ छैन। नेपाल सरकारको अनुदानको कुरामा या सहयोगको कुरामा यस्तो छ, अब अहिले भन्न नमिल्ने कुराहरू थुप्रो हुन्छ, तैपनि अब कस्तो छ भने प्राइभेट सेक्टरलाई र हेल्थ सेक्टरलाई हामीले यदि कुरा गर्ने हो भने नेपाल सरकारले अहिले चाहिँ त्यस्तो किसिमको सहुलियत भन्ने चिज हामीले चाहिँ पाएका छैनौँ र नियम कानुनमा बुझ्दै जाँदाखेरि पनि त्यति सजिलो चाहिँ होइन रहेछ। अब हुन त नेपाल सरकारले आफैले पनि अहिले धेरै ठाउँमा सानोदेखि लिएर क्लिनिकदेखि लिएर अस्पतालसम्म बनाएका छ, धेरै ठाउँमा अब अहिले भनौँ पालिकादेखि लिएर धेरै ठाउँमा बनाएको छ। त्यसले गर्दा उहाँहरूले चाहिँ गरेको एकदम राम्रो छ। तर बिसाइड्स that फेरि पनि प्राइभेट सेक्टरबाट पनि सबै डक्टरले र सबै मेडिकल प्रोफेसनलले काम पाएको त छैन नि त, उहाँहरूले पनि काहीँ न काहीँ काम त गर्नु पर्यो। त्यो हिसाबले हामीले प्राइभेट सेक्टरमा जब काम गर्न सुरु गर्छौँ, यदि हामी फन्डको कुरा गर्छौँ भने गभर्मेन्टको साइडबाट या मेसिनहरू किन्ने बेलामा अनुदानको कुरा गर्छौँ भने त्यस्तो किसिमको खासै नाफामूलक संस्थामा चाहिँ सहयोग चाहिँ पाएको छैन। अब एनजिओ मोडलमा होला भने होला, मलाई त्यसको आइडिया छैन, र या अब सरकारसँग मिलेर कुनै प्रोजेक्ट गरेको छ भने त्यसमा पनि पक्कै पनि हुनुपर्छ। तर हामीलाई चाहिँ अब कम्प्लिटली प्राइभेट सेक्टर हो, कम्प्लिटली हामीले बिजनेस मोडल र सर्भिस मोडललाई दुइटैलाई कम्बाइन गरेर हामीले गरेका छौँ र यो विशुद्ध अब हामीले नाफामूलक संस्था हो, त्यसले गर्दा हामीले नेपाल सरकारबाट कुनै किसिमको सहुलियत चाहिँ पाएको छैन। होम सर्भिस भन्ने बित्तिकै फेरि अर्को एउटा च्यालेन्जको पार्ट आउँछ, किनकि अब हाम्रो टिमले घरमा गएर सेवा दिने, अब के के सेवा दिने त्यसमा पनि अब सर्टेन चिजहरू अब्लिगेसनहरू छ, अब ट्राभलको पार्टदेखि लिएर त्यसमा अब घरमा गएर सर्भिस त्यो तयारीहरू थुप्रो गर्नुपर्ने हुन्छ। अहिले हामीले त्यस्तो होम सर्भिसको लागि सुरु चाहिँ गरिसकेको छैनौँ, तर विगतमा हामी त्यो चिजहरू सोचिराखेका छौँ। अहिले हामीले के गर्न सकिरहेछौँ र गरिरहेछौँ भने स्याम्पल कलेक्सन चाहिँ घरबाट गर्न मिल्छ र जो बिरामी घरमा छ र उहाँलाई यदि पिकअप ड्रपको प्रब्लम छ भने त्यो सेवा चाहिँ हामीले सुरु गरेका छौँ। यदि बिरामी हामीसँग रेगुलर सेवा लिइराखेको छ, घरमा यदि ल्याउने लैजाने मान्छे छैन र जो मान्छे एउटा फोनको भरमा अपोइन्टमेन्ट लिएर हामीसँग सेवा लिनुहुन्छ भने हामी चाहिँ पिकअप ड्रप चाहिँ गर्छौँ, त्यो सेवा चाहिँ दिएका छौँ। अब मेडिकल सेवाको लागि स्याम्पल कलेक्सन र पिकअप ड्रप चाहिँ हामी गरिरहेछौँ, त्यो बाहेक अरू सेवा चाहिँ हामीले अहिले सुरु गरिसकेका छैनौँ। यदि हामीले प्रविधिको कुरा गर्छौँ भने प्रविधिमा कस्तो हुन्छ भने ओपिडीमा खासै अब डक्टरको अब एउटा आफ्नो एजुकेसन लेभल कुन लेभलको डक्टर छ भनेपछि हामी अघि पनि भनिसक्यौँ, यहाँनिर चाहिँ सबैजना डिएम र एमसिएच गरेका सुपर स्पेसलिस्ट डक्टरहरू हुनुहुन्छ। अब त्यो समय लाग्न सक्छ, अब अहिले ठ्याक्कै भन्न त मिलेन, तर हामी प्लानिङमा छौँ। अहिलेको लागि चाहिँ जे सर्भिस छ त्यसलाई पहिला बेटर गरौँ, हामीसँग आउने बिरामीहरूलाई राम्रोसँग सर्भिस दिउँ, त्यसपछि विगतमा 1-2 वर्षमा त्यो फेरि त्यो कुराहरूलाई प्लान गरेर अगाडि बढ्न मिल्छ। अब जाडोको बेलाबाट अहिले गर्मीको मौसम सुरु हुन लागेको छ होइन, अब ठ्याक्क अहिले हाम्रो अब चैत र वैशाखको अब सिजन आउँदैछ, यस्तो बेलामा बिस्तारै अब टेम्परेचरहरू एकदम बढ्न थालेछ, गर्मी आउन थालेछ। यस्तो कन्डिसनमा अब ठ्याक्क यही बेला काठमाडौँको यदि कुरा गर्ने हो भने अब अहिले कन्स्ट्रक्सनदेखि लिएर डिफ्रेन्ट स्ट्राइक के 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 भइराखेको हिसाब अलिकति पोल्युसन त हाई नै छ। अब न्युजको डाटा आर्टिकल हेर्दाखेरि हामी चाहिँ एकदमै अब हाई ऱ्याङ्किङमा पर्छौँ काठमाडौँ पोल्युसनको कुरामा। अब यस्तो बेलामा चाहिँ अब जो पुरानो रोग लागेका बिरामीहरू छ, जस्तै उहाँलाई जसको लागि चाहिँ अब छातीको बढी समस्या छ, एलर्जीको बढी समस्या छ, त्यस्तो बिरामीलाई अझ बढी गाह्रो हुनसक्छ। त्यस्तो बिरामीलाई चाहिँ अब घरबाट निस्किँदाखेरि केही प्रिकसनहरूको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। जसरी मास्क लाउने कुरा हामीले कोभिडमा पहिला सबैजना सिकेकै छौँ, त्यो चाहिँ सबैले गर्नै पर्यो। बाँकी अब यदि टेम्परेचरको कुरा गर्ने हो भने गर्मी बढ्न थालेपछि अब ड्राई सिजन हामी अर्को भाषामा भन्न सक्छौँ। यस्तो बेलामा चाहिँ मेडिकली चाहिँ हामी डिहाइड्रेसनहरूको हुनसक्छ, धेरै मान्छेलाई अब पसिना जाने हुन्छ नि त, अनि हामीलाई चाहिँ वाटर इन्टेक अब फ्लुइड इन्टेक जसरी हामीले झोल चिज बढी खाने त्यस्तो चिजहरूबाट हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ, न त त्यसले गर्दा फेरि हामीलाई अब डिहाइड्रेसन हुने र अलिकति अब टाउको दुख्ने, तनाव हुने, त्यस्तो किसिमको सुक्खा सुक्खा फिल हुने, कसै कसैले त्यस्तो समस्या छ भने सास प्रश्वासको समस्याहरू सुरु हुने, यस्तो किसिमको चिजबाट जोगिनु पर्ने हुन्छ भन्न चाहिँ चाहन्छु। बच्चाको कुरा गर्ने हो भने गर्मीको मौसममा डेफिनेटली सबैलाई पर्ने नै हो। बच्चाहरूमा पनि अब उनीहरू चाहिँ स्कुल जानु पर्ने त्यो बेलामा उनीहरूलाई त्यति अवेर चाहिँ हुँदैन। हामीले चाहिँ अब गर्मीको बेलामा अलिक पहिलाभन्दा बढी पानी खानुपर्छ, हुन त नियमित हामीले पानी खानुपर्ने एउटा त छँदैछ, त्यसमा पनि असर नपर्ने होइन। अब स्कुल जाने बेलामा अब सबै ठाउँमा पोल्युसन फ्री त कहीँ पनि छैन काठमाडौँमा या नेपालकै कुरा गर्ने हो भने, त्यस्तो कन्डिसनमा अब स्कुलहरूको आफ्नो एउटा मापदण्डहरू छ होला पक्कै पनि। अहिले हरेक स्कुलमा डक्टरहरू नर्सहरू राख्ने चलन पनि छ, उहाँहरूको पनि आफ्नो एउटा क्राइटेरियामा यदि बच्चाहरूले मास्क लाउने कुराहरू गर्ने या अब अरू डिफ्रेन्ट अब इन्भाइरोमेन्टको पार्टहरूमा उनीहरू कसरी म्यानेज गर्दैन त्यो चिजहरू हेर्नुपर्ने हुन्छ। अब वृद्धावृद्धिको कुरा हामी गर्ने हो भने यस्तो कन्डिसनमा जो मान्छेलाई अब दमको समस्या छ, जस्तै अब सिओपिडी, आजमा, ब्रोन्काइटिसको समस्याहरू छ, उहाँहरूले चाहिँ अब भ्याक्सिनको कुरा पनि गर्न मिल्छ। यस्तो कन्डिसनमा हामीले बरु भ्याक्सिनहरू लगाइदियो भने टाइममा, जसरी फ्लू भ्याक्सिनहरू आउँछ त्यो चिजहरू लगाइदिन पनि मिल्छ। यो हामी गऱ्यौँ भने उहाँहरूलाई पनि अलिकति केही कुराको सहज चाहिँ हुन्छ। प्रदूषणको बारेमा अब हामी मेडिकली त्यति धेरै स्टडी त गरेको हुँदैन, तैपनि एउटा जेनरल नलेजको तरिकाले हामीले के भन्नु, अब ओभरअल अहिले वर्ल्ड नै अब एउटा ग्लोबल वार्मिङको कन्डिसनमा छ र पोल्युसनको पार्टमा अब सबैजना क्लाइमेट चेन्जको पार्टमा काम गरिराखेकै छ।
कुरा भइराखेकै छ। अब काठमाडौँ आफैमा एउटा अब हामीले एउटा जेनरल नलेजको कुरा गर्दैछौँ, नट अब कुनै एभिडेन्स बेस्ड। अब यसमा काठमाडौँ आफैमा एउटा भ्याली छ होइन। अब यहाँनिर अहिले हामीले हेर्ने हो भने अब एकदमै डेन्स पपुलेसन छ पहिलो कुरा होइन। दोस्रो कुरा अब भेहिकल्स पनि एकदमै बढेको छ। अब अहिले धेरै मात्रामा हामीले अब गाडीहरू बाइकहरू देखिराखेका छौँ, त्यो चिजहरूले गर्दा पनि पोल्युसन चाहिँ बढेकै हो। अब कन्स्ट्रक्सनको पार्टमा पनि त्यस्तै अहिले सबैतिर कन्स्ट्रक्सन चलिराखेको छ। अब प्लान्टेसनको पार्टमा काठमाडौँमा त्यस्तो किसिमको अवेरनेसहरू छैन जुन कि र पोल्युसनलाई कन्ट्रोल गर्ने जुन मेकानिजम छ पहिलाभन्दा त डेफिनेटली धुलो मान्डुभन्दा अहिले काठमाडौँ क्लिन देखिन्छ। आज यदि हामीले 3-4 वर्ष अगाडिको कुरा गर्ने हो भने काठमाडौँमा मास्क बिना त हिँड्नै नसकिने कन्डिसन थियो। त्योभन्दा त आजको डेटमा हामी भन्न सक्छौँ नगरपालिका महानगरपालिकाले धेरै राम्रो काम गरेको छ, मच फार बेटर छ नि त अहिलेको डेटमा। अब स्टिल पनि अब वर्ल्डको कन्टेक्स्टमा हेर्ने हो भने अब यो भेहिकल धेरै छ, क्राउड धेरै छ, अब यसको लागि म्यानेजमेन्टको पार्ट छ। अब यसमा चाहिँ इन्भाइरोमेन्टको सेक्टरमा काम गर्ने विज्ञहरूको सल्लाह सुझाव अझ आवश्यक होला जस्तो लाग्छ मलाई। अब नेपाल न्युज ब्याङ्क आफैमा एउटा ठुलो अर्गनाइजेसन रहेछ जुन कि अब न्युज एजेन्सी जस्तो कुरा मैले बुझेँ। अब तपाईँहरूले धेरै जस्तो राम्रो कामहरू गरिराख्नु भएको होला पक्कै पनि। डिफ्रेन्ट डिफ्रेन्ट हामी जस्तो सङ्घ संस्थाहरूसँग यसो सामान्य किसिमको अन्तर्क्रिया गरेर हाम्रो कामको बारेमा, हाम्रो अनुभवको बारेमा तपाईँहरूले लेखिराख्नु भएको होला पक्कै पनि। हामी पनि त्यही आश गरेका छौँ, यदि नेपाल न्युज ब्याङ्कले हाम्रो सेवाको बारेमा जनमानसमा हरेक पब्लिकमा एउटा किसिमको पोजिटिभ मेसेज हाम्रो सेवाको बारेमा सबैलाई जानकारी गराइदिनुहुन्छ भन्ने हामी आशा राखेर एउटा एमओयु गरेका छौँ। अब सहकार्यमा यस्तो, अब यदि जति पनि न्युज एजेन्सीका जति पनि हाम्रो टिम छ उहाँहरूलाई यदि हामीसँग जोडिसकेपछि केही सुविधाहरू स्वास्थ्यसँग जोडिएका चिजहरू पनि हामी गर्न मिल्छ, गरेका पनि छौँ होला, सायद एमओयुमा पनि लेखेको होला। जति पनि तपाईँको नेपाल न्युज ब्याङ्क या जति पनि पत्र पत्रिकाहरूसँग काम गरेको छ, यदि उहाँहरू टिपिकली प्रोपर उहाँहरू यदि काम गरिराख्नु भएको छ भने उहाँहरूको आफ्नो व्यक्तिगत, आफ्नो परिवार र आफ्नो नजिकको मान्छेहरूको सेवा सुविधामा केही छुटको व्यवस्था पनि हामी गर्न मिल्छ। यदि आवश्यक परेको बेला म आफै एज अ डक्टर र तपाईँहरू मेरो टिमले तपाईँहरू सधैँको लागि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या पऱ्यो भने हामी सधैँ तपाईँहरूलाई सहयोग गर्नलाई तयार छौँ। नमस्ते, म doctor Rup Narayan Shah, internal medicine physician, यहाँ एनआइएचएस नेपाल इन्टरनेसनल हेल्थ सर्भिसेसको फाउन्डर चेयरम्यान। हाम्रो यहाँ सेवाहरूमध्येमा जसरी ओपिडी, त्यसमा चाहिँ multi speciality OPD different डिपार्टमेन्टको डक्टर्सहरू हुनुहुन्छ, neuro medicine, cardio medicine, chest physician, gynaecologist, paediatrician, यतातिर अर्थो र अरू पनि विभागका डक्टरहरू हुनुहुन्छ, त्यहाँ सेवा लिइराखेका छौँ। अब अहिले हाम्रो डायग्नोस्टिकको पार्टमा यदि हामी कुरा गर्छौँ भने हामीसँग क्याटेगोरी सीको प्याथोलोजी ल्याब, त्यसपछि फार्मेसी र यतातिर x-ray, ultrasound, endoscopy, colonoscopy, NCT, nerve conduction, EEG, PFT, uroflowmetry लगायतका सम्पूर्ण सेवाहरू छ। त्यस सँगसँगै यदि हामीले वेलनेसका कुरा गर्छौँ भने हामीले डायग्नोस्टिक र ओपिडी धेरै ठाउँमा अलरेडी नै छ, तर त्यसबाट हामी फरक के छौँ भने हामीसँग अलरेडी अब यसमा डेन्टलको सेवा पनि छ र हाम्रो ग्राउन्ड फ्लोरमा दृष्टिसँग जोडिएर के अरे आँखाको सेवा पनि दिएर, अप्थाल्मोलोजीको सेवा पनि दिइराखेका छौँ र फोर्थ फ्लोरमा नेसनल इएनटी सेन्टर पनि छ, उहाँसँग पनि सहकार्य गरेर नाक कान घाँटीको सेवा पनि हामीले भनेपछि अल्टिमेटली भन्न खोजेको कम्प्लिट मेडिकल सर्भिस हामीसँग छ। त्यो लगायत अहिले नेपालमा एउटा ब्युटी र स्किन हेयरको पनि एकदमै राम्रो अहिले कन्टेस्ट चलेको, त्यो सर्भिस पनि हामीले समेटेका छौँ। त्यो सर्भिसमा जसरी स्किन केयरको पार्टमा यदि कुरा गर्ने दुई तिनजना डक्टर्सको हामीसँग टिम छ, उहाँले चाहिँ एस्थेटिकमा चाहिँ अब हाइड्राफेसियल, बोटक्स, फिलर र त्यो सँगसँगै पिआरपीको कुराहरू पनि छ र स्किन केयरमा अझ यो पिलिङ, त्यसपछि यो अनवान्टेड हेयर रिमुभलको सर्भिस पनि हामीले दिइराखेका छौँ। त्यो सँगसँगै अब यदि हेयरको कुरा गर्ने हो भने हामीसँग जिएफसी, पिआरपी र हेयर ट्रान्सप्लान्ट सहितको सेवा पनि हामीले दिइराखेका छौँ। अहिलेसम्म हामीले 3-4 महिनामा more than around 25 plus hair transplant पनि गरिसकेका छौँ। यसको पनि अहिले हाम्रो राम्रै छ, बिरामीहरूको फिडब्याक पनि एकदमै राम्रो छ। र अर्को अहिले पार्टमा हामीले जोड्ने भने महिला सम्बन्धीको कुरामा यो फर्टिलिटी र आइभिएफको कुरा पनि हामी जोडेका छौँ, त्यो सेवा पनि हामीमा अभाइलेबल छ। अहिले उमेर बढ्दो र अरू नेपालमा पनि अहिले धेरै अब निसन्तानको कुराहरू पनि जोडिएको भएर हर्मोनको कारणले या अन्य कारणले जुन समस्याहरू छ त्यसलाई पनि हामीले समाधानको लागि दुईजना डक्टर्स, डाक्टर ज्योति अग्रवाल र डाक्टर कृपा शेरचन, दुईजना डक्टर्सको टिम मिलेर हाम्रोमा पनि फर्टिलिटी सेवा पनि सुरु गरेका छौँ। भन्न खोजेको हामीले फर्टिलिटी सेवा, आइभिएफ सेवा, स्किन केयर, डेन्टल लगायत इएनटी, अप्थाल्मो र अन्य अरू अल डिपार्टमेन्टको सर्भिस हामीले जोडेका छौँ। त्यही भएर हामी चाहिँ अरूभन्दा।